यसमा म खुसी नै छु। मलाई यो गर्नुको लागि आजदेखि झन् ठुलो जिम्मेवारी म माथि आइपुग्यो। यसलाई पनि म एकदम निष्पक्ष सब एकदम मेरो पक्षबाट कुनै पनि पक्षपात बिना नै यो कार्यभार म सम्हाल्नेछु।
थियो है।
हजुर,
आज फेरि संयुक्त मोर्चाकै ब्यानरमा तपाईँ प्रधानको रूपमा आउनु भएको छ अघि होइन?
मैले हिजोको प्रेस मिटमा मैले जुन चाहिँ म इन्डिपेन्डेन्ट भनेर घोषणा गरेपछि म त्यो इन्डिपेन्डेन्ट नै म काम गर्छु। यसमा चाहिँ
अच्छा, तपाईँ मोर्चाको ब्यानरबाट नभएर चाहिँ स्वतन्त्र रूपमा नै काम गर्ने
स्वतन्त्र रूपमा म काम गर्ने। मैले संयुक्त मञ्चलाई हिजो नै मेरो फर्स्ट प्रेस मिटमै नै मैले संयुक्त मोर्चादेखिको म त्याग गर्दैछु भनेर तपाईँहरूलाई मैले हिजो नै एकदम वृत्तान्त सबै दिइसकिसकेँ।
भनेपछि संयुक्त मोर्चाको बोर्ड गठन भनेर भन्न सकिँदैन यसलाई।
यसलाई चाहिँ तपाईँले संयुक्त मञ्चको बोर्ड गठन चाहिँ नभन्नुहोस्, किनभने हिजोको मैले जुन चाहिँ राजीनामा पत्र र मैले संयुक्त मञ्चदेखि म बाहिर छु भनेर तपाईँहरूलाई बताइदिइसकेपछि म यो संयुक्त मञ्चको बोर्ड गठन भन्ने पक्षमा चाहिँ म छुइनँ। यसमा चाहिँ के हुन्छ भनेदेखि पार्टी यो त एउटा गभर्मेन्ट संवैधानिक रुलभित्र पर्छ। पार्टी अलग अलग आफ्नो आफ्नो उहाँहरूको आफ्नो आफ्नै छ। यसमा चाहिँ कुनै पार्टीलाई इन्भल्भ नगरेर म सम्पूर्ण म लगायत हामी 8जना मेम्बर चाहिँ एउटा परिवार भएर पार्टीलाई कुनै पनि पार्टीलाई पक्षपात नगरेर उहाँहरूको पार्टी उहाँहरूसँगै छ, म चाहिँ पार्टीभित्र नरहेर अफिसियली वर्क चाहिँ म एकदम सम्पूर्णलाई म बराबरी जति अब उहाँहरूको पक्षमा जति पाउने अधिकारहरू छ यसलाई चाहिँ म समानान्तर रूपले नै उहाँहरूलाई विभाजन गरेर काम गर्नेछु।
यसमा सर्वप्रथम त नमस्ते, मेरो परिचय दिनुपर्दा अनुप सुब्बा, म चाहिँ सिरिङ गाउँवासी, 24/118 को क्यान्डिडेट। र जुन हाम्रो बहिनीले एकदम स्वतन्त्र रूपमा बसेर काम गर्ने जो बहिनीको निर्णय छ, म बहिनीको निर्णयलाई समर्थन गर्छु। किनभने हामीले आफ्नो गाउँलाई जस्तै हामीले अस्ति भोटको अगाडि हामीले गाउँघरमा क्यानभसिङ गर्दा हाम्रो गाउँ बनाउनुपर्छ, हाम्रो गाउँलाई अगाडि लानुपर्छ। 23 साल बाद आएको यो पञ्चायत इलेक्सन हामीले यसलाई गुमाउनु हुँदैन भन्ने हेतुले हामीले यो पञ्चायत इलेक्सनमा खटेर हामीले विजय पनि हासिल गरेको थियौँ। त्यही विजय हासिल गरेर आज जुन हामीले बोर्ड गठनमा बहिनी एकदम स्वतन्त्र उम्मेदवारमै हामी एकदम प्रधानको पोस्टमा खडा भएर लड्छु भन्ने हेतुले नै हामीले बहिनीलाई पनि समर्थन जनाएको छौँ। हाम्रो एकदम सबैलाई
एज अ चाहिँ कसरी काम गर्छ?
एज अ उपप्रधान भन्नुपर्दा म तपाईँलाई यो जिम्मेवारी चाहिँ अस्ति जुन चाहिँ हामी विजय हासिल गरे पश्चात जिम्मेवारी मेरो एउटा बुथको मात्रै थियो, तर आज आएर जुन चाहिँ उहाँहरूले उपप्रधानको मलाई पोस्ट दिनुभएको छ, आजदेखि मेरो जिम्मेवारी मेरो गाउँमा मेरो बुथमा मात्रै सीमित नभएर 8वटै बुथमा मेरो जिम्मेवारी भएर जान्छ र म आफ्नो जिम्मेवारीलाई एकदमै पक्षपात नगरी पक्ष गरी एक जान।